मेरो छोरी माफ
दर्शकवृन्द, अन्तत अर्जुन भुसाल सरले चाहिँ 6 वर्षको बालकलाई छोडेको बुवाले चाहिँ आज 14 वर्षपछि
माफीको लायक त छैन म, माफ
मैले त भेट गराइदिएँ।
चाहिँ आफ्नो छोरीलाई चाहिँ आफ्नो बुवाको जिम्मेवार गरेर छोड्नु भएको छ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
14 वर्षपछि आफ्नो बुवालाई भेटाएर जिम्मा दिनुभएको छ।
चिन्छौ? चिन्छौ?
चिन्दैन,
हाम्रो अर्जुन भुसाल सर जस्तो
चिन्नुहुन्छ?
चिन्छु
को हो?
पत्रकारजीलाई चाहिँ हामी सम्मान
सोस्तिका छोरी।
बाटोमा छोडेको छोरी यही हो?
हजुर, तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनुपर्ने केही कामै छैन, नरौला।
गर्नुपर्छ र रेस्पेक्ट गर्नुपर्छ, होइन, साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो धारणा हो। एकैछिन भेट्ने साथीहरू र भिडियो हेरेर पुरा भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। हस्।
त्यो परिस्थिति त्यस्तै थियो, बाध्यताले गर्दाखेरि विवश भएर मैले त्यो गर्नु पुगेँ।
बुवासँग भेट गराउँदैछु है हाम्रो नानी सोस्तिका। खै विष्णुजी यहाँ आउनुहोस् त, आउनु आउनु यहाँ आउनु, यतापट्टि आउनु। तिम्रो बुवा, तिम्रो बुवा यतापट्टि आउनुहोस् त, यहाँ अलि पर आउनु न। चिन्छौ? चिन्छौ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्छु सोस्तिका छोरी।
को हो? बाटोमा छोडेको छोरी यही हो?
हजुर,
कसरी चिन्नुभयो त आज त? त्यतिखेर त नचिनेर छोडे होइन त।
त्यो परिस्थिति त्यस्तै थियो, बाध्यताले गर्दाखेरि विवश भएर मैले त्यो गर्नु पुगेँ। कतैबाट मैले सहारा पाइनँ।
कस्तो परिस्थिति दाइ, कस्तो परिस्थिति भनिदिनुहोस् त, छोरीले त सुन्नु पर्यो।
मैले उसलाई आफ्नो दाइ भाटामा पनि लगेर राखेको थिएँ। उसले भनेको पनि छ दाइको छोराछोरी ठुलोबुबाको। त्यहाँबाट दाइले के भन्नुभयो भने उसलाई तेरो छोरीलाई मैले घरमा ल्याएर राखेँ भने मेरो श्रीमती नै पहिलो जाला जस्तो अवस्था भइसक्यो, म राख्न सक्दिनँ।
यो परिवारलाई दोष लाउने काम नगर्नुहोस् है, छोड्नुहोस्।
कहाँ होइन, उहाँले भनेको कुरा त्यही हो,
तपाईँको परिवारलाई दोष लाउने काम नगर्नुहोस्, तपाईँको मात्रै कुरा हो यहाँ होइन। हजुरको समस्या भन्नुहोस्, अब दाइको फलाना कसको प्लिज यो नभन्नुहोस्, यो मिडिया हो।
राख्न सकिनँ मैले त्यो अवस्थामा गएर मैले राख्न सकिनँ आफ्नो साथमा। म जम्मा 5000 महिनाको स्यालेरी लिन्थेँ।
नरौँ फेरि मान्ने होइन।
धेरै कष्टकर थियो मेरो जीवन। म आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्था थिएन त्यो बेला। मैले कसरी छोरीलाई राख्ने?
यो उमेरको बच्चा, मेरो फोन त उतापट्टि छ, यो उमेरको बच्चालाई छोड्नु भएको छ हजुरले।
हजुर,
देख्नुभयो बच्चाको फोटो?
अब उसको मम्मीले साथ दिएको भए यो अवस्था आउँदैन थियो।
मिडियामा देख्नुभयो नि? शर्मिला दिदी त्यो फोटो दिनुहोस् त। नानी केही भन्नु छ, केही भन्न छ, केही सोध्न मन छ? सोध्छु भन्दै थियो त के के?
मम्मीले अलिकति पनि साथ नछोडे साथ दिएको भइदिए यो अवस्था आउँदै आउँदैन थियो, छिन्न भिन्न हुनै पर्थेन।
ल केही भन्न मन छ? मैले त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानुभयो,
यही हो मेरो क्वेसन चाहिँ, अरू त केही पनि सोध्नु मन छैन मलाई।
मम्मीले मेरो साथमा छोडेर जानुभयो।
यतापट्टि आउनुहोस् त।
मैले तिमीलाई धेरै ठाउँमा लिएर हिँडेँ, धेरै ठाउँमा राख्न खोजेँ।
यो उमेरको बच्चा, यो उमेरको बच्चा हेर्नुहोस्, खाली खुट्टा छ।
त्यो
यही हजुरको छोरी हजुरले छोडेको दिनको यो फोटो हो कि नै शर्मा दिदी? हाम्रो आश्रममा गएको दिन कि छोडेको दिन? छोडेकै दिन हो यो। यो अवस्थामा अहिले छोरी यो बनाउनु भयो शर्मिला दिदीहरूको टिमले बच्चा।
हामीमा आएपछि यस्तो भएको, यति राम्रो राम्री भएको।
ल आश्रममा आएको दिनै यति राम्री भएको।
यो त मिराकल।
अब के भन्नुहुन्छ त छोरीलाई, कसरी सम्झाउनुहुन्छ ल भन्नुहोस्। मैले त के छ भन्ने होइन, मानवताका हिसाबले तपाईँको कर्म त कुनै चिजले पनि माफी दिने छैन।
छोरी नहुनु, अब
गलत गर्नुभयो दिदी, एकछिन गलत गर्नुभयो, गलतलाई स्वीकार्नुहोस्। छोरीका अगाडि कसरी माफी माग्नुहुन्छ त? अब के गर्नुहुन्छ, के गराइदिनुहुन्छ छोरीलाई?
माफ गरिदेऊ छोरी, छोरी माफ गरिदेऊ। अब नहुनु, म नि मान्छे हो, मान्छेबाट गल्ती मान्छेबाटै
नानीलाई हेरेर भन्नु होला विष्णु राजा।
ढोगेर भन्नुहोस् छोरीलाई, ढोगेर निहुरिएर
तिमीलाई चाहिने, तिम्रो फ्युचरमा चाहिने सबै कुराहरू के के चाहिन्छ, के के गर्नुपर्छ बाबाले सबै गर्छ। विगतलाई सम्झेर बाबालाई दोषी नठान, विगतलाई बिर्सिदेऊ, गल्ती मान्छेबाटै हुन्छ, एकचोटिलाई माफ गरिदेऊ। आइन्दा यो गल्ती म कहिले दोहोऱ्याउने छैन। जे हुनुभयो विगतलाई सम्झेर वर्तमानलाई उ गर्ने काम नगर, अरूको कुरा नसुन। जे जस्तो भयो भने अब मम्मीलाई पनि दोषी नठान, बाबालाई पनि दोषी नठान। तिमीले चाहेका हरेक कुराहरू गरिदिने जिम्मा मेरो भयो। छोरी मलाई माफ गरिदेऊ। होइन, माफ गर, म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ छोरी।
देऊ देऊ ढोग्न खोजे देऊ छोरी।
मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
त्यो दिन कसरी छोड्नुभयो मलाई सोध्न मन लाग्यो।
हजुर,
छोरी सोस्तिका अलि औरो आइदिन आग्रह गर्छु, नजिकै बस। सोस्तिकालाई त्यो दिन छोडेको दिनलाई अलिकति माथिबाट सिधा भएर भनिदिनु पर्यो, कसरी छोड्नुभयो, त्यो ठाउँ छोडेपछि कहाँ जानुभयो?
अघिल्लो म जब गर्ने ठाउँमा ल्याएर मेरो
केमा काम गर्नुहुन्थ्यो?
सौतिनी आमाले चाहिँ ल्याएर बिहानै छोडिदिनु भयो। ल तिम्रो छोरी चाहिँ हामी जिम्मा लिन सक्दैनौँ भनेर छोडिदिनु भयो। अनि म एकदम फ्रस्ट्रेसन भएँ, म टेन्सन थियो मलाई, एकदमै टेन्सन भयो। अनि म चाहिँ आउने क्रममा धुलीखेलसम्म आएँ। अनि मैले यसो हेरेँ, मेरो छोरी यतिको ठाउँमा मैले छोडिदिएर गएँ भने चाहिँ यहाँ हराउँदिनँ, यहाँको मान्छेहरूले चाहिँ मेरो छोरीलाई कतै न कतै राख्नुहुन्छ भन्ने त्यो मेरो दिमागमा आएर चाहिँ मैले अलिकति बस्ती बाक्लो भएको ठाउँमा लगेर राखेँ हो।
कसैले लैदिनुहुन्छ भनेर?
हजुर।
तर त्यो दिन राख्न सक्ने अवस्था थिएन, तपाईँसँग कमाइ केही पनि थिएन।
थिएन, थिएन।